मित्र, SNRRI display Nepal YouTube channel परिवेशमा तपाईलाई हार्दिक स्वागत छ। हामीले यस मिडिया मार्फत विश्वका विभिन्न नीति नियम लगायत थुप्रै अनौठा र रोचक तथ्यको जानकारी दिएर मनोरञ्जन गर्ने प्रयास गरेका छौँ। तपाईले अहिलेसम्म पनि यस मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक तल रातो कलरमा लेखिएको अंग्रेजी अक्षर सब्सक्राइबमा र नजिकै रहेको बेल आइकनमा ओके गरी यस्तै अन्य जानकारीहरूलाई विश्वभर पुर्याउन सहयोग गरिदिनु होला। यसमा समेटिएका विषयवस्तु समय सान्दर्भिक लागेमा अन्य साथीहरूलाई सेयर गरी लाइक पनि गरिदिनु होला। अब भने विषयवस्तुतिर लागौँ।
बालमैत्री द्वाेन्द्व रहित शिक्षाका वस्तुगत प्रश्नका उत्तरहरू। सामाजिक न्याय र शिक्षा अन्तर्गतका वस्तुगत प्रश्नहरू। संयुक्त राष्ट्र सङ्घद्वारा 20 नोभेम्बर 1989 मा पारित गरेको बाल अधिकार सन्धि कहिलेदेखि लागू गरियो भन्दा यो लागू गरेको 2 सेप्टेम्बर 1990 मा लागू गरेको छ। नोभेम्बरमा गरेको चिज 2 सेप्टेम्बर 1990 मा। बाल अधिकारको सम्वर्धन र प्रवर्धनका लागि भएका प्रयासमा तलका मध्ये कुन पर्दछ भन्दा आर्थिक वर्ष 2061-62 देखि 71-72 सम्मका लागि 10 वर्षीय राष्ट्रिय योजनाको मध्यावधि मूल्याङ्कनका आधारमा परिमार्जन गरी 2069 भाद्रदेखि कार्यान्वयनमा भइरहेको, खास कार्यान्वयनमा त्यहाँबाट भयो 61 भए पनि बालबालिका सन्धि ऐन 2068 को तयारीको काम पूरा भई स्वीकृतिको प्रक्रियामा रहेको, बालगृह सञ्चालन र व्यवस्थापनका लागि मापदण्डहरू 2069 स्वीकृति भई लागू गरिएको हो भने यी माथिका सबै हुन्। बाल अधिकारको सम्बन्धन र प्रवर्धनका लागि भएका प्रयासमा तलका मध्ये कुन पर्दछ भन्दा सरकारी वकिलका लागि बाल न्याय सम्बन्धी अनुसन्धान र अभियोजन दिग्दर्शन 2066 जारी भएको, बाल बालिकाका सम्बन्धी राष्ट्रिय नीति 2069 स्वीकृत भई लागू भइरहेको, महिला विकास विभागलाई महिला तथा बालबालिका विभागका रूपमा र जिल्ला महिला विकास कार्यालयलाई महिला तथा बालबालिका कार्यालयमा परिणत गरिएको हो भने माथिका सबै हुन्। बाल अधिकारको सम्वर्धन र प्रवर्धनका लागि भएका प्रयासहरूमा तलका मध्ये कुन पर्दछ भन्दा महिला विकास अधिकृतलाई बाल कल्याण अधिकृत समेत तोकिएको, बाल अधिकार संरक्षण र प्रवर्धनका लागि दिगो सरकारी सबलीकरण कार्यक्रम 75 जिल्लामा विस्तार गरिएको, जिल्लामा बाल इजलास गठन नै भएको हो भने माथिका सबै हुन्। बाल अधिकार सम्बन्धी ऐन कहिले जारी भयो भन्दा यो 2048 सालदेखि जारी भयो। सामान्यतया वयस्कले बाल बालिकाको व्यवहार परिवर्तन गर्ने ठाउँमा गरिने कुनै शारीरिक वा संवेगात्मक कष्टको अनुभूति गराउने प्रक्रियालाई के भनिन्छ भन्दा दण्ड वा सजाय भनिन्छ। विद्यालय तथा घरमा अनुशासन कायम गर्ने नाउँमा बालबालिका विरुद्ध हुने शारीरिक तथा मानसिक यातनाको अन्त्य कहिलेसम्म गर्ने लक्ष्यसहित राष्ट्रसङ्घीय महासन्धि पारित भएको छ भन्दा यो 2015 सम्म नै अन्त्य गर्ने भनेको रहेछ। 15 सकिसक्यो। बालबालिका विरुद्ध भइरहेको र हुन सक्ने शारीरिक एवं अन्य क्रूर, अमानवीय वा अपमानजनक व्यवहार वा सजाय वा दुर्व्यवहार रोक्न उपयुक्त र प्रभावकारी उपाय अवलम्बन गर्नु भनी सर्वोच्च अदालतले कहिले निर्देशनात्मक आदेश जारी गरेको छ भन्दा यो 2061 देखि नै गरेको छ। युनेस्कोले बालबालिकामा हुने हिंसा विरुद्धको क्षेत्रीय अध्ययन प्रतिवेदनले बालबालिकामा हुने हिंसा विरुद्धको क्षेत्रीय अध्ययन प्रतिवेदनले बालबालिकाप्रति हुने हिंसा, विभेद, शोषण तथा यातना सम्बन्धमा गरेको वर्गीकरणमा तलको कुन पर्दैन भन्दा साथी सङ्गीबाट हुने डर यो चाहिँ पर्दैन, बरु शारीरिक र मनोवैज्ञानिक यातना पर्छ, बाल यौन दुर्व्यवहार पर्छ, लैङ्गिक हिंसा चाहिँ पर्छ। नेपालको बालबालिका सम्बन्धी ऐन 2048 अनुसार कुन उमेरसम्मका बालबालिका भनिएको छ भन्दा 16 वर्षसम्मको बालबालिकालाई बालबालिका भनिएको छ। बाल अधिकार सम्बन्धी महासन्धि 1989मा शिक्षा सम्बन्धी अधिकारका कुरा कुन कुन धारामा समावेश गरिएको छ भन्दा यो धारा 28 र 29 मा गरिएको छ। सामान्यतया बाल अधिकार भन्नाले के बुझिन्छ भन्दा बालबालिकाहरूले प्राप्त गर्ने जन्मसिद्ध अधिकार, बालबालिकामाथि भएका अन्याय अत्याचार दमन विरुद्धका कुरा, बाल शोषण विरुद्ध उठेका कुराहरू पर्छन् भने सबै हुन्। सन् 1989 नोभेम्बर 20 मा संयुक्त राष्ट्र सङ्घीय महासभाबाट पारित बाल अधिकार सम्बन्धी महासन्धिमा कति दफा रहेका छन् भन्दा 54वटा दफा रहेका छन्। संयुक्त राष्ट्र सङ्घीय महासभाबाट पारित बाल अधिकार सम्बन्धी महासन्धिका 54 दफालाई कति समूहमा बाँडिएको छ भन्दा 4 समूहमा बाँडिएको छ। बाल अधिकार सम्बन्धी महासम्मेलनले पारित गरेको घोषणापत्रले तलका मध्ये कुन कुरालाई बढी जोड दिएको छ भन्दा बाल अधिकारका बारेमा कानुनी संवैधानिक अधिकार, बाल स्वास्थ्य र सन्तुलित आहार सम्बन्धीको व्यवस्था, आधारभूत शिक्षा तथा साक्षरताको व्यवस्था हो भने सबै हुन्। संयुक्त राष्ट्र सङ्घको साधारण सभाले अपाङ्ग बाल अधिकार सम्बन्धी सन्धि कहिले पारित गर्यो भन्दा यो 1993मा। विश्वमा बाल अधिकार सम्बन्धी अवधारणाको विश्व सर्वप्रथम विकास सर्वप्रथम कहिले भएको मानिन्छ भन्दा प्रथम विश्वयुद्धपछि सन् 1924मा बाल बालिकालाई युद्धबाट कसरी जोगाउने भन्ने सन्दर्भमा चाहिँ भएको हो। प्रथम विश्वयुद्धपछि सन् 1924मा बाल बालिकालाई युद्धबाट कसरी जोगाउने भन्ने सन्दर्भमा पहिलोपटक जेनेभा घोषणाबाट सुरु भएकोमा बाल अधिकार सम्बन्धी अवधारणालाई विस्तृत बनाउने कार्य तलका मध्ये कुनबाट भएको हो भन्दा यो सन् 1948को मानव अधिकारको घोषणापत्रबाट भएको हो। संवैधानिक अवस्थालाई कार्यान्वयनमा ल्याउन नेपालमा सर्वप्रथम बालबालिका सम्बन्धी ऐन कहिले लागू गरियो भन्दा 2048 सालबाट नै लागू गरेको छ बाल अधिकार सम्बन्धी ऐन। बालबालिका सम्बन्धी ऐन, बालबालिका सम्बन्धी ऐन 2048को कार्यान्वयनका लागि बालबालिका सम्बन्धी नियमावली नेपालमा कहिले जारी गरियो भन्दा 2051 देखि जारी गरियो। बाल अधिकारको रक्षा गर्ने सन्दर्भमा बाल श्रम ऐन कहिले जारी गरियो भन्दा बाल श्रम ऐन भनेर विक्रम सम्वत 2056मा जारी गरियो। बाल अधिकार अन्तर्गत जोड दिएका प्रमुख बुँदा तलका मध्ये कुन कुन हुन् भन्दा बाल बचाउ, बाल विकास, बाल संरक्षण र बाल सहभागिता हुन्। गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले स्वीकृति भएको हो भन्दा यो 67 साल 8 महिना 17 गते। बालमैत्री विद्यालय प्रारूप 2067ले बालमैत्री विद्यालयमा हुनुपर्ने कतिवटा मुख्य पक्ष राखेको छ भन्दा उल्लेख गरेको छ भन्दा यसले 9वटा। युनेस्कोले बालबालिकामा हुने हिंसा विरुद्धको क्षेत्रीय अध्ययन प्रतिवेदनले बालबालिका सम्बन्धी महासम्मेलनले पारित गरेको घोषणापत्रले तलका मध्ये कुन कुरालाई बढी जोड दिएको छ भन्दा घोषणापत्रले बाल अधिकारका बारेमा कानुनी संवैधानिक अधिकार, बाल स्वास्थ्य र सन्तुलित आहारको व्यवस्था, आधारभूत शिक्षा एवं साक्षरताको व्यवस्था भने सबै हुन्। बालबालिकाहरूले शारीरिक, मानसिक र संवेगात्मक रूपले सुरक्षित एवं स्वस्थ रहने वातावरण भएको कस्तो विद्यालय हो भन्दा बालमैत्री विद्यालय हो। विद्यालयमा विद्यार्थीमा हुने भय वा डरमा तलको कुन पर्छ भन्दा हेपाई वा अवहेलना पर्छ। अब छ सामाजिक न्याय र शिक्षा अन्तर्गतका वस्तुगत प्रश्नहरू। सामाजिक न्यायको शाब्दिक अर्थ के हुन्छ भन्दा समाजलाई न्यायपूर्ण बनाउन व्यक्ति र समाज दुवैले पूरा गर्नुपर्ने दायित्व, सर्वसाधारणको कल्याणका लागि व्यक्तिको समुदायप्रतिको नैतिक जिम्मेवारी, व्यक्ति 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 समाज र समाज व्यक्तिप्रतिको जिम्मेवारी हो भने माथिका सबै हुन्। शिक्षामा समान अवसर दिन शिक्षाका लागि छनौटमा असर पार्ने सामाजिक तत्त्वहरूमा तलका मध्ये कुन पर्दैन भन्दा रोजगारीको अवसर पर्दैन सामाजिक तत्त्वहरूमध्ये, तर आर्थिक एवं वातावरणीय तत्त्व पर्छ, भाषा र जनसङ्ख्या पर्छ, बौद्धिक परीक्षण पर्छ। नेपालमा विद्यमान सामाजिक असमानताको पक्षमा तलको कुन पर्छ भन्दा अधिकार, शक्ति, पहुँच र अवसरको असमानता, सेवा सुविधा, साधन स्रोत र वितरणमा असमानता, लैङ्गिक, वर्गीय, जातीय, क्षेत्रीय असमानता हुन् भने सबै हुन्। नेपालमा शिक्षा क्षेत्रमा सामाजिक न्यायका सन्दर्भमा अगाडि सारिएको अवधारणामा तलको कुन आकर्षित छैन भन्दा पारदर्शिता, जवाबदेहिता र उत्तरदायित्वको परिपालन, यो चाहिँ अहिलेसम्म आकर्षक छैन। सामाजिक न्याय शब्दले तलका मध्ये कुन कुरालाई बुझाउँछ भन्दा समानता ल्याउनका लागि गरिने प्रक्रिया र परिणाम, समान अवसर प्राप्तिका लागि गरिएका प्रयत्न र प्रयास, सामाजिक असमानता र अन्यायलाई हटाई समानता ल्याउने कार्य हुन् भने यिनी सबै हुन्। प्राचीन युनानमा न्यायको अर्थलाई के हुन्थ्यो भन्दा न्यायको अर्थ प्राचीन युनानमा कार्यमा सदाचार भन्ने हुन्छ। शिक्षामा समावेशीकरणका उपायमा कुन पर्छ भन्दा सकारात्मक विभेद पर्छ, आरक्षण पर्छ, छनौटपूर्ण नीति पर्छ भने माथिका सबै हुन्। शिक्षामा समान अवसर दिन शिक्षाका लागि छनौटमा असर पार्ने सामाजिक तत्त्वहरूमा तलका कुन पर्दैन भन्दा रोजगारीको अवसर पर्दैन। शिक्षाका लागि समान अवसर प्रदान गर्न असर पार्ने तत्त्वमा तलका मध्ये कुन पर्दैन भन्दा समान अवसरले नपार्ने हालो समावेशीकरणले पार्दैन, तर पारिवारिक आर्थिक पृष्ठभूमि र त्यसको स्तर चाहिँ पर्छ, भाषागत भिन्नता र बौद्धिक क्षमता पर्छ, सिकाइको वातावरण पर्छ। शिक्षामा समान अवसर प्राप्त गर्ने कार्यमा चुनौतीका रूपमा रहेको भनाइमध्ये कुन भनाइ चुनौतीपूर्ण रहेको छ भन्दा विद्यालयमा प्रवेश पाउन सक्ने नीति बनाएर मात्र शिक्षामा समान अवसर प्रदान गरिएको दावी गर्न मिल्दैन। गाउँ र सहर दुवै ठाउँमा एउटै प्रकारको शिक्षा प्रणाली र पाठ्यक्रम लागू भए पनि दुवै ठाउँमा बालबालिकाले समान स्तरको शिक्षा प्राप्त गर्न सक्छन् भन्न सकिँदैन। आधारभूत आवश्यकताका रूपमा शिक्षा प्रदान गर्ने सरकारी दायित्व मानिए पनि शिक्षामा बढ्दो निजीकरणले शिक्षाको समान अवसरलाई चुनौती दिएको छ भने माथिका सबै हुन्। नेपालको परिवेशमा शिक्षामा समान अवसरका लागि सामाजिक नीतिका रूपमा तलका मध्ये कुन नीति आकर्षित हुँदैन भन्दा महिला र पुरुषलाई समान परिश्रम दिनु भन्ने चाहिँ हुँदैन। समाजद्वारा निर्मित असमानता अन्यायलाई हटाउन समानता ल्याउने कार्यलाई के भनिन्छ भन्दा सामाजिक न्याय भनिन्छ। सामाजिक न्यायले के केलाई जनाउँछ? सामाजिक न्यायले प्रक्रिया र परिणामलाई जनाउँछ। शिक्षामा सामाजिक न्याय भनेको के हो? समाजका सबै मानिसलाई बिना भेदभाव शिक्षाको अवसर, समान अवसर पाउने अवस्था, मानव अधिकारका रूपमा शिक्षाको समानतामूलक अवसर पाउने अवस्था, समानतामूलक अवसर पाउने अवस्था, जहाँ जुनसुकै अवस्थामा पनि आवश्यकता र क्षमता अनुसार शिक्षा पाउने अवस्था हो भने माथिका सबै हुन्। सामाजिक न्याय अभिवृद्धिका उपायमा तल कुन कम महत्त्वपूर्ण हुन्छ भन्दा शिक्षामा लगानीको वातावरण सिर्जना गर्नुपर्छ भन्ने कम महत्त्वपूर्ण हुन्छ। बरु महत्त्वपूर्ण के छ भने शिक्षा सबैका शिक्षामा अपरिहार्य निःशुल्क शिक्षा, मूलधार बाहिर रहेका वैकल्पिक शिक्षाको प्रावधान, शैक्षिक असमानताको कारणले खोजी गर्ने उपचारात्मक विधि अवलम्बन पर्दछन्। तर लगानीको वातावरण सिर्जना गर्नु चाहिँ हुँदैन, लगानी गरेर मात्रै हुँदैन। शिक्षामा समावेशीकरणका लागि तलका मध्ये कुन पक्षलाई ध्यान दिनुपर्छ भन्दा स्रोत साधन, सेवा अवसर वृद्धि, सशक्तिकरण र क्षमता वृद्धि, नीति नियम, मूल्य मान्यता, संरचनामा परिवर्तन हो भने सबै हो। पिछडिएका वर्गहरूको क्षमता अभिवृद्धि, सबलीकरण, सशक्तिकरण र मूल प्रवाहीकरणका माध्यमबाट समावेशीकरण गर्नु के हो भन्दा यो सकारात्मक विभेद हो।